ल, कुकुरहरूको बारेमा परिचय गर।
किन भन्ने त?
ल।
के फाइदा छ मैले भनेर?
ल। छिटो छिटो, नाटक नगर। यो को हो?
स्यान्डी हो।
यो?
स्यान्डी।
यसको हिस्ट्री?
यसको हिस्ट्री हाटबाट चाहिँ यसलाई चाहिँ रेस्क्यु गरेको हामीले। हाटमा चाहिँ रेस्क्यु अवस्थामा आएको थियो, खुट्टा नभएको अवस्थामा। यो चाहिँ 3-4 महिनाको हुँदाखेरि चाहिँ यसलाई नयाँ बजारमा चाहिँ मोटरसाइकलले थिच्यो कि गाडीले थिच्यो। अनि त्यसपछि चाहिँ हामीले चाहिँ हाटबाट चाहिँ यसलाई लिएर आएर राखेको। अहिले चाहिँ यो चाहिँ 6 वर्षको भयो।
यो?
कालीलाई चाहिँ दमौलीबाट रेस्क्यु गरेको आसमाले। यो चाहिँ सडकमा हिँडिराखेको अवस्थामा यसलाई चाहिँ दमौलीबाट रातारात लिएर आएको।
अर्को को हो त्यसपछिको?
गोरे, गोरे आएछ।
ऊ आयो।
गोरे र माली चाहिँ, माली यसको आमा हो। यसको आमालाई चाहिँ यहाँ यो माया कोले राति चाहिँ किचेर मारिदियो। अब यो गोरे र मालीलाई चाहिँ, गोरेको चाहिँ 7वटा दाजुभाइ थियो। 7वटा दाजुभाइमा यो मात्र यहाँ एउटा रहेको। यसको आमालाई चाहिँ मालेपाटनमा एकजना प्रहरीले पोइजन खुलाएर चाहिँ रेस्क्यु गरेर लिएर आएको। गोरे चाहिँ 1 महिनाको थियो त्यति बेला।
अर्को को छ त्यहाँभित्र?
ग्रान्डी।
को यो, को यो चाहिँ?
ग्रान्डी चाहिँ हामीले चाहिँ स्यान्डी ल्याएपछि चाहिँ ग्रान्डीलाई पनि एकजना वन क्याम्पसको जुना दिदीले चाहिँ यसको बाबा र आमालाई रेस्क्यु गरेर घरमा पालेको। अनि त्यहीँ पाल्दा पाल्दा ग्रान्डी जन्मेको। ग्रान्डी चाहिँ भोटे र जर्मन सेफर्डको क्रस हो।
यो बच्चाहरू चाहिँ के हो नि यिनीहरू चाहिँ?
अनि यो चाहिँ ग्रान्डीको नाता नतिना बच्चाहरू। मेरो कुकुरहरू चाहिँ सबै यहाँ मेरो घरमा आएको। सबभन्दा ज्येष्ठ नागरिक स्यान्डी हो, 6 वर्ष भयो। ग्रान्डी नि सेम एज हो। त्यसपछि गोरे हो, त्यसपछि माली के माली हो, ए मालीको फ्यामिली हो, अनि त्यसपछि काली हो।
यो बाहिर भएको चाहिँ को को हो नि त?
माली पछि चाहिँ
यो बाहिर भएको को हो? यो बाहिर भएको चाहिँ को हो?
माली पछि चाहिँ सेकेन्ड लकडाउनमा टाइगर आएको। टाइगर चाहिँ अमरसिंह चोकमा सबै स्ट्रिट डगहरूले लखटेको अवस्थामा मैले फर्स्ट दिनमा देखेको थिएँ। अनि मैले चाहिँ पालेको कुकुर होला भनेर चाहिँ वास्ता नगरेको। सेकेन्ड दिनमा चाहिँ यसलाई चाहिँ मैले हस्पिटल चोकबाट चाहिँ लिएर आएको। पप्पी आइज मसित जाम भनेको त बिचरा मेरो स्कुटरको पछि पछि दौडेर आएर अनि यहीँ बसेको। अनि यसको लागि चाहिँ हामीले धेरै ओनरहरू खोज्यो, यसको पाएन। यसलाई नि पक्का पनि सानो हुँदाखेरि चाहिँ अब पप्पी भनेर पाल्यो, ठुलो भएर भात दिन नसकेर यसलाई लखटिदिएको।
यो चाहिँ को हो नि यो?
त्यो चाहिँ सिम्बा हो, ग्रान्डीको छोरा छोरी। यो भुराभुरीको आमा। धन्यवाद।
होइन, एउटा छुट्यो जस्तो लाग्यो देवी। को छुट्यो? एउटा छुट्यो कि जस्तो लाग्छ मलाई। छुटेको को हो? यहाँ छ नि, यो को हो नि यो चाहिँ?
यो चाहिँ शेरु हो, ग्रान्डीको छोरा, सिम्बाको भाइ। ग्रान्डीको छोरा, सिम्बाको भाइ, लजालु भाजु। यिनीहरू जन्मेको पनि अब कति भयो, 4 वर्ष हुन लाग्यो।
शेरु?
मेरो घरमा चाहिँ 6 वर्षदेखिबाट 3 महिनाको कुकुर छ। कसैलाई चाहिन्छ भने पप्पीहरू सम्पर्क गर्नुहोला। तर मलाई चाहिँ एकदम खुसी लाग्छ। हाम्रो चाहिँ एउटा एनिमल ग्रुप छ। एनिमल ग्रुपमा चाहिँ धेरैजना साथीहरूले चाहिँ बाटोको कुकुर चाहिँ एडप्ट गर्ने रे, घरमा भएको कुकुर त घर पाइराखेको छ, किन एडप्ट गर्ने भन्नुहुन्छ।
तिम्रो गालामा के भएको त्यस्तो?
मेरो चाहिँ अहिले यहाँ अनुहारैभरि चाहिँ एलर्जी आएछ। मैले चाहिँ कफीको साबुन बनाएर मुख धोथेँ एकचोटि, सबै एलर्जी भएको छ हेर्नु।
कसरी?
अब आइस गर्ने हो।
धेरै जान्ने भयो नि हो कि यस्तो हो नि देवी?
यस्तो गर्ने अब। मेरो चाहिँ पहिला चाहिँ मलाई चाहिँ कफीले चाहिँ मलाई एलर्जी हुन्थेन साथीहरू फेसमा, तर अहिले चाहिँ मलाई चाहिँ के भयो थाहा छैन है, एलर्जी भएर चाहिँ अस्ति मैले कफी गरेर कफी अनि टर्मरिक अनि गुड मर्निङ साथीहरू। ओ my God, good morning होइन साथीहरू, गुड आफ्टरनुन भइसक्यो, 3 बज्न लागिसकेको छ है। आज असार 15 धान रोप्ने दिन है। आज चाहिँ दही चिउरा खाने दिन है साथीहरू। सम्पूर्ण के भन्छ अरे, कृषकहरूलाई देशभरि फैलिनु भएको आफ्नो आफ्नो समयमा चाहिँ धान रोप्ने हुन्छ होला है। तर मौसम अनुसार आफ्नो समयमा धान रोप्ने एउटा निश्चित समय हुन्छ होला। तर हाम्रो नेपालमा चाहिँ विशेष गरेर आज चाहिँ अब बर्खा सुरु भइसिकेपछि आफ्नो खेतबारीहरूमा पानीको मूल फुटेपछि चाहिँ आज असार 15मा चाहिँ दही चिउरा खाँदै चाहिँ धान रोप्ने चलन छ हाम्रो नेपालमा साथीहरू है। त्यसकारण चाहिँ अब हामीले धान नरोपे पनि साथीहरू किनेर त खान्छौँ है। त्यही भएर आज चाहिँ घरमा नै असार 15 मनाउनु पर्यो भनेर दही र चिउरा चाहिँ मैले ल्याएको छैन साथीहरू है। अलिकति ग्यास्ट्रिक हुन्छ भनेर मैले चाहिँ आज चाहिँ घरमा नै चना बनाएको छु साथीहरू है। चना फ्राई, चिकन छोइला, एक कस्तो चिकन छोइला अरे, चिकन चिल्ली साथीहरू। चिकन चिल्ली नि कस्तो पहेँलो रङको भनेर सोच्नु होला है। मैले चाहिँ यसमा चाहिँ रातो कलर र टोमेटो प्युरी चाहिँ हालेको छैन है। त्यसकारण चाहिँ अलिकति पहेँलो पहेँलो नै देखेको छ है। तर यो चाहिँ चिकन चिल्ली नै हो, त्यही हो कि टोमेटो केचप र लाल मिर्च नहालेको भएर यस्तो देखेको छ। अति मिठो भएको छ साथीहरू। यहाँ छ आलु फ्राई साथीहरू है, विथ टमाटर। यहाँ छ तिते करेला फ्राई र यहाँ छ टमाटर र गार्लिकको चाहिँ अचार साथीहरू है। हेर्नु, हरियो खुर्सानी लगाएर बनाएको छु। यो चाहिँ मैले खाँदिनँ साथीहरू है, यो चाहिँ श्रीमानज्यूको लागि हो। र अब चाहिँ म चाहिँ खाना पस्काएर लिएर आउँछु। र साथीहरू, आजको हाम्रो खाना चाहिँ बिहानको खाना यति बेला हुँदैछ है साथीहरू। किनभने आज चाहिँ म चाहिँ अलिकति अल्छी भएँ साथीहरू है। अल्छी होइन, म अहिले धेरै समय भयो, 2-3 वर्षै भयो अल्छी भएको है। अहिले चाहिँ अलि धेरै नै अल्छी भइरहेको छु। बिहान चाहिँ म 6 बजे नै उठेर आफ्नो मर्निङको नित्य कर्म के टोयलेट बाथरुम गएर फेरि सिँढी ओरेर सुतेको साथीहरू है। मेरो बुढालाई चाहिँ आज पोखरा लायन्स क्लबले सम्मान गर्दैछ भनेर उहाँ चाहिँ 6:30 बजे नै जानुभएको। म चाहिँ फेरि सिरिक तानेर सुतेँ साथीहरू। पङ्खा लगाएँ अनि सिरिक तानेर सुतेँ। रातभरि गर्मी भएर पसिना आएर सुत्न सकिन्न है। अनि बिहान पखतिर पङ्खा लगाउने अनि सुत्ने, यस्तै भइरहेको छ दिनचर्या। र दिदीले चाहिँ आफ्नो ल हाम्रो खाना चाहिँ थालीहरू थालीमा सजिसिद्धिएको छ। भात चाहिँ अलिकति गिलो गिलो भएको छ साथीहरू है। मैले जेठा बुढा लिएर आएको थियो, बास्ना पनि छैन, भात पनि यस्तो गिलो हुँदो रहेछ है। पानी त्यति थोरै हाल्दा नि सबै तरकारी चाहिँ यहाँ थकाली थालीमा सजिएर आएको छ है। तर म चाहिँ आज मुकब्याङ चाहिँ गर्दिनँ साथीहरू, एकदम भोक लागिसिद्धिएको छ। मुकब्याङ चाहिँ भोलि गर्छु म।